नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। नेपालकै सबैभन्दा शक्तिशाली जेनजी आन्दोलनले नेपालको भौतिक संरचनासँगै नेपालको राजनीतिक धरातल नै ध्वस्त बनाइदिएको सारा नेपालीको भविष्यमाथि प्रश्न चिन्ह उठेको छ। विकासको बाटोमा सयौं वर्ष पछाडि थियौं, अझै धेरै पछाडि परेका छौं, तर अन्तत यो आन्दोलनपछि नेपालले नयाँ निकास आशा गरेका थिए, तर विपरीत भएको भन्दै धेरैले विरोध गरिरहेको अवस्थामा पनि अन्तमा अधिवक्ता शुसिला कार्की नै संसद विघटन पछि नेपालकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा पद धारण गरी 2082 भाद्र 27 गते बेलुका 8:45 मा शपथ ग्रहण गर्दै घोषित भए सँगै विभिन्न उच्च पदमा रहेका व्यक्तिहरूले दिएका बधाई यस्तो छ। माओवादी केन्द्रका नेता सुधन किराँतीले यस्तो लेख्नु भएको छ, चोर बाटोबाटै भए पनि प्रधानमन्त्री शुसिला कार्की नियुक्ति हुनुभएकोमा बधाई छ। अब जेनजी आन्दोलनको भावनालाई कार्यान्वयन गर्नको लागि भ्रष्टाचार छानबिन सम्बन्धी उच्च स्तरीय न्यायिक आयोग गठन गरिनुपर्छ। साथै यो आन्दोलनको क्रममा भएका नरसंहार विध्वंसबारे छानबिन गर्न अर्को उच्च स्तरीय न्यायिक आयोग पनि गठन गर्नुपर्छ। तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी यी चार खम्बे चरित्र भएको संविधानले दलित, महिला, जनजाति, मधेसी र मुस्लिम आदि समुदाय र क्षेत्रलाई अधिकार सम्पन्न बनाएको छ। यसलाई तलमाथि नगरियोस्। यदि तलमाथि गर्नुभयो भने फेरि परिणाम गम्भीर हुनेछ। एमालेका नेता महेश बस्नेतले लेख्नु भएको छ, राष्ट्रपतिज्यू र जेनजीका युवाहरूबीच भएको पछिल्लो सहमति अनुसार मुलुकको वर्तमान राजनीतिक परिस्थितिलाई समाधान गर्न महत्त्वपूर्ण निर्णयहरू गरिएका छन्। सङ्घीय संसद विघटन गरिएको छ। पूर्व प्रधान न्यायाधीश शुसिला कार्कीलाई प्रधानमन्त्री चयन गरिएको छ। नयाँ प्रधानमन्त्री शुसिला कार्कीले आज 9 बजे शपथ ग्रहण गर्ने कार्यक्रम तयार भएको छ। यस ऐतिहासिक निर्णयप्रति हार्दिक बधाई व्यक्त गर्दै नयाँ नेतृत्वले मुलुकलाई स्थिरता, सुशासन र लोकतान्त्रिक अभ्यासको नयाँ यात्रामा अघि बढाउने विश्वास लिएको छ। विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भनिएको थियो। अहिले स्वयं संवैधानिक बाटो भन्दा फरक हिसाबले विघटन हिसाबले गरिएको छ। नेपालकै वैज्ञानिक महावीर पुनले लेख्नु भएको छ, अहिलेको सन्दर्भमा पञ्चतन्त्रको साधु बिरालो र लाटो मुसाहरूको कथा। एउटा बिरालो बुढो भएर मुसा मार्न सकेनछ र भोकले गर्दा निकै दुब्लो भएछ। अनि उसले एउटा फटाहा जुक्ति निकालेछ। उसले रुद्राक्षको माला लगाएर घन्टी बजाउँदै दिनदिनै पूजापाठ गर्न थालेछ। अनि मुसाहरूलाई फकाउँदै भनेछ, हेर बाबुहरू, मैले धेरै मुसाहरू मारेर खाएँ र धेरै पाप गरेँ। अब मर्ने बेलामा पाप प्रायश्चित गर्न साधु बनेको छु, मलाई माफ गरिदेऊ। अब तिमीहरूलाई मार्ने काम गर्ने छैन, तिमीहरू मसँग नडराऊ। बिरालोको यो कुरा सुनेर मुसाहरू दङ्ग परे। अनि मुसाहरू बिरालोको छेउ छेउमा गएर खेल्न थाले। निकै दिनसम्म पनि बिरालोले मुसाहरूलाई केही गरेन। मुसाहरूले पनि ढुक्क भएर बिरालोलाई विश्वास गरे। समय बित्दै गयो, बिरालो मोटाउँदै गयो। मुसाहरूले आफ्ना साथीहरू घट्दै गएको थाहा पाए। के भएको हो भनेर बुझ्दै जाँदा त त्यो बिरालोले कसैले थाहा नपाउने गरेर मुसा मारेर खाँदो रहेछ। मुसाहरूको बुद्धि धेरै पछि मात्र आयो। अहिले संसद विघटन नगरिकन संविधानबाट नै भ्रष्टाचार निर्मूल पार्ने समाधान खोजियो भने संसदका बुढा बिरालाहरूले कालान्तरमा फेरि मुसा मार्न छोड्ने छैनन् र फेरि मोटाउनेछन् युवा लोक। खास बात यही है भनेर चाहिँ विशेष गरी महावीर पुनले लेख्नुभएको छ। त्यसै गरी उज्यालोका नायक कुलमान घिसिङले लेख्नुभएको छ, सम्माननीय प्रधानमन्त्री शुसिला कार्कीज्यूलाई नेपालको पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दछु। देश अहिले अत्यन्त गम्भीर मोडमा उभिएको छ। देश र जनताको हितको लागि हामी सबै एक भएर सहयोग गरी अगाडि बढ्नुपर्छ। जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको माग र आकांक्षालाई सम्बोधन गर्दै आगामी चुनाव सम्पन्न गर्नु यस सरकारको प्रमुख दायित्व हो। सरकारलाई सफलताको कामना गर्दछु भनेर विशेष गरी उज्यालोका नायक कुलमान घिसिङले लेख्नुभएको छ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जसले अन्तिमसम्म हेर्नुभयो यहाँहरूले एकदम हृदयदेखि धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।